उहाँ हुनुहुन्छ गुणप्रसाद आचार्य। उहाँले काठमाडौँको अद्वैत मार्गमा पुस्तक सेन्टर नामको पुस्तक पसल चाहिँ चलाइराख्नु भएको छ। 2035-36 सालदेखि नै नेपालको वामपन्थी राजनीतिमा आबद्ध रहनुभएका एकजना इमान्दार व्यक्तित्व हुनुहुन्छ गुणप्रसाद आचार्य। प्युठानबाट आएर काठमाडौँमा पुस्तक पसल चलाइरहनुभएका गुणप्रसाद आचार्य अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न विद्यालयका सटरहरू भत्काउने क्रममा उहाँ त्यहाँबाट विस्थापित भएर अलग रूपमा अन्यत्र फेरि आफ्नो व्यवसायलाई नयाँ रूपबाट सुरु गर्नुभएको छ। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले गरिरहेको गतिविधिका विषयमा उहाँले आफ्नो अनुभव उहाँलाई कस्तो लागिरहेको छ यो विषयमा आज हामीले कुरा गर्दछौँ। कुरा कहाँबाट सुरु गरौँ भने अहिलेका महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँलाई एकदम सुन्दर र अन्तर्राष्ट्रिय रूपको आधुनिक सहर बनाउने भनेर उनले चाहिँ लागिरहेका छन्। भर्खरै तपाईँले जुन ठाउँमा आफ्नो लामो समयदेखि एउटा पसल राख्नुभएको थियो त्यहाँबाट विस्थापन भएर यहाँ आइपुग्नु भएको छ। यो बालेन शाहको यो क्रियाकलाप तपाईँलाई कस्तो लाग्यो? यहीँबाट सुरु गरौँ।
पहिलो नम्बरमा त हामी झन्डै झन्डै 15-16 वर्षदेखि अद्वैत मार्गको शहीद शुक्र महावीको सटर नम्बर 5 मा पुस्तक सेन्टर नाम गरेको पुस्तक पसल सञ्चालन गरेर आएका थियौँ। जो पुस्तक पसल नेपाल सरकारको वाणिज्य विभागमा दर्ता छ, नेपाल सरकारको केन्द्रीय चाहिँ कर कार्यालयमा कर तिर्छ। त्यति मात्रै होइन, स्थानीय निकायको वडा नम्बर 28 मा दर्ता छ र हामी पुस्तक शहीद शुक्र महावीमा होइन सम्झौता अनुसार बसेका छौँ। हाम्रो सम्झौताको मिति पनि अझै 82 श्रावणसम्म छ र हाम्रो वडाको चाहिँ फर्मेट अनुसार वडाको चाहिँ उसमा पनि हामी सम्झौता गरेर वडामा घरबाल कर र हाम्रो व्यवसाय कर दुवै तिर्छौँ, ताकि अब हामी व्यवसाय कर मात्र तिर्दा पनि हुन्थ्यो। हामी वडाको फर्मेट अनुसार वडामा दर्ता छौँ, त्यसपछि कर कार्यालयमा दर्ता छौँ, वडा कार्यालयमा
महानगरपालिकाको वडा कार्यालयमा यहाँको नियमअनुसार दर्तामा हुनुहुन्छ।
दर्तामा छौँ। भनेपछि हजारौँ पसल जो दर्तामा छैनन्, कुनै चाहिँ संस्था उसमा दर्तामा छैन भनेपछि अब हामी सबै प्रकारका कर क्लियर गरेका छौँ। बिहान 5 बजेदेखि बेलुकी 8 बजीसम्म हामी खट्छौँ। हामी होइन घरमा बिरामीहरूलाई पाल्न, बच्चाहरूलाई पाल्न, सारा सबै चिजहरू गर्न। राज्यले एकजना मान्छे कोठामा बसेकोलाई हट्न समेत पनि 35 दिने सूचना हुन्छ। तर हामी सबै प्रकारका होइन नियम पालेका छौँ, कर बुझाएको छौँ, घर सम्झौता छ, घरबाल के अरे बुझाएको छौँ नियमित रूपमा। तपाईँहरू हाम्रो प्रमाणहरूले त्यो बताउँछ, हामीसँग प्रमाणहरू छन्। भनेपछि 3 दिनभित्रमा त्यही पनि हामीलाई होइन, स्कुललाई आएर स्थानीय निकायका होइन स्थानीय निकायका प्रहरीहरू आएर 3 दिनभित्रमा तपाईँहरू सटर खाली गराउनुहोस् भनेर उहाँहरूले भन्नुभयो भन्ने आधारमा हामीले त्यसरी होइन बुझ्न जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने कुनै पनि यसरी बसिएको भनेको तपाईँको भन्नुहोस् न, तपाईँहरू चाहिँ अब हामी उहाँहरूको चाहिँ अब नगरपालिकाको शिक्षा विभागमा जाँदा समेत पनि उहाँहरूले चाहिँ यो त बालुवाटारमा बसे जस्तो, के अरे ललिता निवासमा बसे जस्तो भनेर भन्नुहुन्छ। त्यसो हो भने त्यसरी सटर किन बनाइयो, सम्झौतामा किन चाहिँ होइन चाहिँ अब हामीलाई राखियो? त्यसपछि राज्यको स्थानीय निकायको स्थानीय सरकारको कुनै जनताप्रति कुनै जवाफदेही हुन्न, कुनै प्रकारको जवाफदेही हुन्न जनताप्रति। कुनै दुई चारवटा रोड भत्काउने बित्तिकै, दुई चारवटा सटर भत्काउने बित्तिकै मान्छेहरूलाई होइन सडकबाट विस्थापित गराएर लाखौँ लाख मान्छेहरूलाई चाहिँ रोजगारीको नाममा हजारजनालाई तालिम गराउने, त्यसपछि सडकबाट हटाएर दसौँ लाख मान्छेहरूलाई विस्थापित बनाउने, जो गाउँमा गएछन्, विदेश गएछन् र कैयौँ मान्छे डिप्रेसनको शिकार भएन, कैयौँ मान्छेहरू होइन अहिले मृत्युको उसमा मुखमा पुगेछन्, कैयौँ मान्छेहरू त यहाँसम्म मैले सुनेको छु कि देह व्यापार गर्न समेत भनौँ न मान्छेहरू बाध्य पारिएको छ कारणले।
यो बालेन शाहको
तपाईँ भनौँ न के हिम्मत छ? बालेनजीलाई म चुनौती दिन चाहन्छु, उहाँले एउटा घोँगा मकैको के अरे बाँच्नको लागि तपाईँ भनौँ सडकमा आएर चाहिँ उ गर्न सक्नुहुन्छ, पोलेर चाहिँ देखाउन सक्नुहुन्छ। कट्टु बन्डुरी बेचेर मान्छेहरू के अरे बाँचेका छन्। उहाँहरू जनताप्रति मानवता छैन मान्छेमा, न्यूनतम मानवता हुनुपर्छ। मानवता नभइकन सञ्चालन राज्य सञ्चालन गर्न सकिन्न, चाहे त्यो स्थानीय निकाय होस् चाहे केन्द्रीय सरकार होस्, जनताप्रति उत्तरदायी हुनैपर्छ। दोस्रो नम्बर मैले उहाँलाई एउटा चुनौती दिन्छु, उहाँले यदि विकास गर्नुभएछ भने 5 बजेभन्दा पहिला उहाँ सडकमा हिँड्नुहोस् मर्निङ वाक गर्न। उहाँले पानी पिउनु भयो भने पिसाब गर्ने ठाउँ छैन, एउटा पनि सार्वजनिक शौचालय खुलेका हुन्नन्।
ए काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिकाभित्र 5 बजेभन्दा पहिला मान्छेले पानी प्याएर पिसाब गर्ने ठाउँ छैन। एक दोस्रो, मैले उहाँलाई चुनौती दिन्छु, 20 रुपियाँ गोजीमा छैन भने सार्वजनिक ठाउँहरूमा कुनै ठाउँमा पनि पिउने पानी छैन। के उहाँले आधारभूत कामहरू गर्नुभयो? प्रोपागन्डा मात्रै भनेको विकास होइन, प्रोपागन्डा भनेको मात्रै विकास होइन र मुर्दा शान्ति भनेको तपाईँ भनौँ न मान्छे बिनाको शान्ति शान्ति होइन। सबै प्रकारका मान्छे सिधाएर
ए यो त तपाईँलाई एकैपटक तपाईँको चाहिँ आएर अब तपाईँले चाहिँ के भन्दा अब 3 दिनभित्र यो सटर छोडिदिनुहोस् भनेर एकैपटक तपाईँहरूलाई थ्रेट दियो।
मलाई पनि होइन, मलाई पनि होइन, उहाँहरू त तपाईँ एकाएक आउनुभयो, हामीलाई त कुनै 3 दिनको सूचना पनि होइन। 3 दिनको सूचना दियो भनेर हेड सरले, कृष्ण अधिकारी शहीद शुक्र महावीको हेड सरले हामीलाई 3 दिनभित्र यसरी चाहिँ प्रहरीहरू होइन उसमा आउनुभयो भन्नुभयो। पञ्चायत कालमा पनि शैक्षिक क्षेत्रभित्र त्यसरी प्रहरीहरू भनौँ न एउटा अधिकार बिना भनौँ न कुनै चिठी पत्र बिना उहाँहरूले आफै एकल भनौँ न सूचनाहरू लुकाएर त्यसपछि त्यस्तो निर्णय गरेर उहाँहरूले 3 महिना अगाडि के एउटा चाहिँ रिसम्झौता नगर्ने भनेर भन्नुभएको थियो। हामी तयार छौँ नि, रिसम्झौता नगर्नुहोस्, तपाईँहरू यसरी म्यानेज गर्नुहोस् होइन, वैकल्पिक उपाय दिन सक्नुहुन्छ दिनुहोस्, नभए पनि तपाईँहरू आफ्नो तयारी गर्नुहोस्। अब रिसम्झौता हुन्न, अब ठिक छ, हामी तयार छौँ उहाँहरूलाई सहयोग गर्न, तर एकाएक 2 दिन 3 दिन भनेर आएर धम्काएर गुन्डागर्दी शैलीमा यो जनता तर्साएर भनौँ न के का विकास, के को लागि विकास? उहाँहरू चाहिँ भनौँ न उहाँहरूले जनताले जे गरे एक दिन होइन 1 घन्टा गरेर देखाउनुहोस्, त्यो भनेको जनतामाथि गरिएको निरङ्कुश तन्त्र हो, निरङ्कुश प्रकारको तन्त्र हो।
तर यहाँका अब कतिपय मूलधारका मिडिया भन्नेहरू, अब ती मिडियाहरूलाई मैले त तथाकथित मूलधारका मिडिया भन्ने गरेको छु। यो मिडियालाई अब यो अहिले त मिडियाको धेरै निर्वस्त्र भइसकेको छ। जति बेला यी मिडियाहरूको सूचना सबै कुरा नियन्त्रण थियो, मैले त्यति बेलादेखि नै यो तथाकथित मूलधारका मिडिया भन्ने गरेको छु। यो तथाकथित मूलधारका मिडियाहरूले त अहिले बालेन शाहलाई यो के भन्दा नेपाली राजनीतिको एउटा हिरोको रूपमा देखाइरहेका छन्। उनीहरूले के आधारमा देखाएका होलान् यो मिडियालाई? मिडियाकर्मीले त यस्ता कुरामा ध्यान जानुपर्ने हो नि। यहाँका मूलधारका मिडियाहरूमा त यो
होइन। उहाँहरू जस्तो उहाँहरू मिडिया ल्याएर हाम्रो पसलको सामान फाल्न भनेर आउनुभएको थियो। जस्तो उहाँहरूको मिडियाले के भन्छ भने मैले प्रमाण यसरी दर्ता छ, यसरी हामीले कर तिरेका छौँ, यसरी घरबहाल कर तिरेका छौँ, सबै प्रकारका चिज, यो चिज छोडिदिनुहोस् उहाँहरू भन्नु सिधा भन्नुहुन्छ। किनभने उहाँहरूको अध्ययन छैन वा उहाँहरूको चाहिँ केही कारण होला त्यहाँ त्यसको पछाडि यी आदि इत्यादि कारणले गर्दाखेरि मिडिया भनेको जनताको पक्षमा हुनुपर्छ।
जस्तो यो तपाईँको छ नि यहाँ त कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक, तपाईँको चाहिँ अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी, यो जस्ता यी चाहिँ के भन्दा अहिले चाहिँ जुन यो बजारमा आफूलाई निकै चर्चित र मूलधारका मिडिया भन्ने गर्छन् यिनीहरूले। यो खालका मिडियाहरू कसैले पनि यो कुरा उठाएको देखिँदैन कि बालेन शाहलाई एउटा राजनीतिक हिरोको रूपमा मात्रै उनीहरूले चाहिँ के भन्दा सम्प्रेषण गरिरहेका छन्। अब यो विषयमा त उनीहरू पनि जानकार त होलान् नि।
उहाँहरू जानकार हुनुहुन्छ र उहाँहरू होइन उहाँहरू त्यो विषयमा या त केही उहाँहरूको कारण होला होइन, होइन भने पनि उहाँहरू त्यो अध्ययन गर्नुहुन्न, विषयवस्तुमा जानुहुन्न, जनता पक्षमा जानुहुन्न, गरिब जनताको पक्षमा लेख्नुहुन्न। जस्तो भन्नुहोस्, सरकारी विद्यालय सुधार्ने नाममा उहाँहरूले जे गर्नुहुन्छ नि, जस्तो यहाँको लाखौँ मान्छेहरू विस्थापित भएर तपाईँ भन्नु गाउँ पलायन हुन्छ, अन्त पलायन हुन्छ भने उहाँहरूको सरकारी विद्यालयमा पढ्छ कसले? के को लागि यी विद्यालयहरू जो मान्छे उहाँहरूकै कारणले लाखौँ लाखौँ मान्छेहरू विदेश पढ्न जान बाध्य छन्। किनभने उहाँहरूको अभिभावक जस्तो म जस्तो अभिभावक जो बिहान 4 बजीदेखि बेलुकी 8 बजीसम्म खट्छु र जनतर मैले बच्चाहरू पढाउँछु भने हामीलाई विस्थापित गरिसकेपछि उहाँहरूको सरकारी भवन होइन सुधार्ने होइन, उहाँहरूको कथित चाहिँ होइन लोकप्रियताका नाममा मिडियाहरू पनि लागेका छन्, सहकारी डुबाउन पनि उहाँहरूको हात छ। किनभने ती मान्छेहरूले 150 गरेर जम्मा गर्दै भने सहकारीहरू डुब्नमा पनि
साधारण जो साधारण श्रमजीवी व्यापारीहरू थिए, जसले फुटपाथमा आफ्नो जीविकोपार्जनका लागि व्यापार व्यवसाय गरेका थिए, जस्तो तपाईँहरू जस्ता अब सामान्य एउटा जीविकोपार्जनको व्यापार गर्नुभएको थियो, अब यस्ता व्यवसायीहरूको सहकारीमा थियो र यो व्यवसाय यस्ता व्यवसायहरू विस्थापित हुनु पनि सहकारी डुब्नुको एउटा कारण हो।
हो त्यसरी गरेर दैनिक 150 500 जम्मा गर्थे होइन। हो, उहाँ डुब्नुमा पनि उहाँहरूको कारण छ, किनभने उहाँहरूको गुन्डागर्दीलाई रोक्न न सङ्घ सरकार भनौँ न त्यसले भण्डाफोर गर्न सक्छ। उहाँहरू त हिजोको राजनीतिक दलको होइन काम गराएको असफलताको प्रतिफल हो, तर उहाँले त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गर्दै हुनुहुन्छ। किनभने सिधा सादा मान्छे जे हो त्यही होइन भन्ने दर्शनले भन्छ। किनभने उहाँहरू देख्दा जति लोकप्रिय हुनुहुन्छ, सूक्ष्म तरिकाले तपाईँ अध्ययन गर्नुहोस्, उहाँहरूको कुनै त्यो चाहिँ होइन तपाईँ कसैलाई रोजगारी दिने होइन कुनै योजना छैन। किनभने रोजगारी दिने मान्छेले 100,000 मान्छेलाई खुल्ला मञ्चमा ट्रेडिङ गराउने नाममा लाखौँ लाखौँ मान्छेलाई विस्थापित गराउन एक। दोस्रो नम्बरमा सरकारी विद्यालय सुधार्ने नाममा सरकारी विद्यालयमा पढाउने स्तरका मान्छेलाई सहरबाट विस्थापित गराउन दोस्रो नम्बरमा। तेस्रो नम्बरमा उहाँहरूले दिएको ल डाटासहित भन्नुहोस्, उहाँहरूले कतिजना मान्छेलाई रोजगारी दिनुभयो, कति ठाउँमा खानेपानी होइन सुलभ प्रकारले पिउने पानीको व्यवस्था गर्नुभयो, कति ठाउँमा भन्नु स्वास्थ्यको व्यवस्था गर्नुभयो। कुनै पनि एकजना तल्लो वर्गको मान्छेले राम्रो न स्वास्थ्य पाउँछ, न शिक्षा पाउँछ, न सुरक्षा छ तिनीहरूमा। भनेपछि उहाँहरूले गर्नुभयो के? चारवटा घर भत्काउने बित्तिकै, खुल्ला मञ्चको वरिपरिको बाटो बढाउने बित्तिकै विकास हुने भनेर मिडिया लगेर केही आफूलाई समर्थन गर्ने मिडिया लगेर प्रोपागान्डा गर्ने भनेको तपाईँ विकास गर्ने भन्ने होइन। 80% जनताको पक्षको विकास होइन। तपाईँ केही पर्सेन्ट मान्छे जोसँग धन दौलत होला होइन, उहाँहरू जस्तो उहाँ त चुनाव जित्ने बित्तिकै भन्नुहुन्थ्यो म तलब खान आएको होइन, मेरो त यति बिघा जमिन, यति के अरे पैसा भनौँ। यो प्रकारको भनौँ न भावनाले जनताको सेवा गर्न सकिन्न। आक्रोशमा आएर केही मान्छेको सल्लाहमा भनौँ न 80% जनताको पक्षको उहाँहरूले गरेको काम छैन। यसको अर्थ भनेको उहाँहरू केही मुठीभर मान्छेहरूलाई फाइदा भएको छ र केही अन्जान उहाँको बारेमा जे हो त्यो नबुझेर चाहिँ होइन भरम। जस्तो मैले भनौँ न कति कुराहरू म आफै भरममा थिएँ भनेपछि, किनभने
जस्तो तपाईँ कसरी भ्रममा हुनुहुन्थ्यो? तपाईँ त किन भन्दा एउटा 35-36 को विद्यार्थी आन्दोलनदेखिको एउटा राजनीतिमा पनि आबद्ध भएर आउनुभएको, यो व्यवसाय त एउटा आफ्नो जीविकोपार्जनको लागि एउटा चाहिँ गर्ने कुरा रह्यो होइन। तपाईँ जस्तो बालेन शाहको बारेमा भ्रममा चाहिँ कसरी हुनुहुन्थ्यो, यो विषयमा अलि स्पष्ट पार्दैन।
पहिलो कुरा त के हो भने नि, हिजो सडकबाट जो लाखौँ मान्छेहरू विस्थापित भए नि, उहाँहरूलाई उहाँहरूको आँसुलाई बुझ्न चाहिँ वास्तवमा भन्दाखेरि बाहिर उपरी प्रकारले होइन सम्भव हुँदो रहेछ। जस्तो एउटा उखान छ, हजुरलाई म भन्छु, जस्तो भनौँ न सुत्केरीको व्यथा केटा मान्छेलाई के थाहा। चाइनामा परीक्षण गर्दाखेरि भनौँ न केटा मान्छेले 2 मिनट पनि सुत्केरी हुँदाखेरि कति पीडा हुन्छ भन्ने कुराहरू सहन सकेनन् रे भन्ने हो। त्यो कुराहरू हामीले हिजो सुकुम्बासी उठाउँदा होस् वा सडकका व्यापारीहरू उठाउँदा होस् वा विभिन्न ठाउँमा होइन तपाईँ भनौँ मकै पोलेर खानेहरू, पट्टुहरू होइन बेचेर खानेहरू, त्यसपछि गएर तपाईँ भनौँ न विभिन्न सागसब्जीहरू उत्पादन गरेको उहाँले चाहिँ जस्तो भन्नुहोस् कहाँ दक्षिणकालीदेखि भन्नुहोस्, कहाँ मुलपानीदेखि, कति टाढा धादिङदेखि, नुवाकोटदेखि, कहाँ कहाँदेखि किसानहरूले अलिअलि तरकारीहरू चाहिँ डोकामा लिएर आउन्छन्। उहाँहरूले चाहिँ निश्चित समय भनौँ न निश्चित ठाउँहरू दिनुहुन्न, पुरै चाहिँ भनौँ न उहाँहरू त्यो खोसेर जबरजस्ती लगेर त्यसपछि पुरै उ गर्नुहुन्छ। तपाईँ हेर्नुहोस् तिहारमा फुलको व्यापारी नेपाली होइन किसानहरूले उत्पादन गरेका फुल भृकुटी मण्डपमा भनेर कुनै प्रचार नगरिदिएर उहाँहरूले आफ्नो काम गर्दा कति धेरै प्रचार गर्नुहुन्छ। खै किसानको प्रचार गरेको, त्यो फुलको हिजो प्रचार गरेको भए किसानहरू त्यसरी चाहिँ भनौँ न घाटामा जान्थेनन्। त्यो कारणले कति मान्छेहरू पलायन भए, अहिले चाहिँ उत्पादन गर्नै छोडे भन्नुहोस्। कैयौँ मान्छेहरूले तरकारी खेती गर्नै छोडे, किनभने राज्यले स्थानीय सरकारले त्यो व्यवस्थापन गरेको खै त आधारभूत चिजमा चाहिँ कुनै व्यवस्थापन छैन। प्रोपागान्डा कसरी हुन्छ, आफू लोकप्रियता भएको कसरी हुन्छ, केही युट्युबहरू केही पत्रकारहरू कथित प्रकारका के अरे चिजहरूलाई ल्याएर उहाँले चाहिँ भनौँ न निश्चित वर्गलाई भनौँ न निश्चित थोरै मुठीभर वर्गलाई फाइदा हुने गरेर उहाँको चाहिँ एउटा प्रकारको त्यो दम्भ भनौँ न त्यो जनतालाई दुःख दिने दम्भ छ, त्योभन्दा अरू केही पनि छैन। तपाईँ भनौँ न, किनभने व्यवहारले त्यो देखियो होइन। त्यो जस्तो भन्नुहोस् हामी आफै पीडित हुँदाखेरि भनौँ न हामीले अपराध के गरेका थियौँ? पसल दर्ता छ, कर तिरेछ, कर चुक्ता छ, सम्झौता छ,
तपाईँहरूले त कानुनी महानगरपालिकाको कानुनी प्रक्रिया अनुसार तपाईँले सबै कुरा होइन।
स्कुलको सम्झौता भनौँ न समेत नमानेर उहाँहरूले उहाँहरूको फर्मेट ल्याएर चाहिँ हामीले चाहिँ भनौँ न सम्झौता गरेका छौँ। मैले चाहिँ घरबाल कर बुझाएको छु भन्नुहोस् न, हिम्मत छ उहाँहरूले चाहिँ त्यसलाई म्यानेज गर्नु पऱ्यो नि त, सबैलाई करको दायरामा ल्याउनुहोस्। मैले त अझ उहाँहरूलाई चाहिँ अनुरोध गर्थेँ के भने म 5000 कर तिर्छु भने उहाँले 500 थपेर उहाँले चाहिँ भनौँ न मेरो 500 प्लस गरेर त्यसपछि मलाई भोलि पेन्सन व्यवस्था हुन्छ भन्यो भने उहाँहरूले केही सम्झाउनु पर्दैन, केही प्रोपागान्डा गर्नु पर्दैन, केही पत्रकारहरू लिएर हिँड्नु पर्दैन। त्यो लोकप्रियताको लागि म आफै र आम जनताहरू आफै कर बुझाउन जान्छन्। हिजो 60 वर्ष पुगेपछि वा यति वर्ष पुगेपछि तपाईँको करबाट तपाईँ यसरी पेन्सन पाउनुहुन्छ वा यस्तो प्रकारको चाहिँ भनौँ न सुविधाहरू पाउनुहुन्छ वा स्वास्थ्यमा यस्तो हुन्छ भनेर भन्नुभयो भने नि मजाले चाहिँ मान्छेहरू जान्छन्। आतङ्क मचाएर, दुःख दिएर, मान्छेहरूलाई धरपकड गरेर, गरिबहरूलाई दुःख दिएर तपाईँ केही समय त हाँस्नु होला, तर गरिबको आँसुले तपाईँहरूलाई चाहिँ कुनै हालतमा पनि छोड्दैन, कुनै हालत 1 2 3 छोड्दैन। किनभने अन्यायपूर्वक जे गर्नुभयो नि त्यो अत्यन्तै अन्यायपूर्वक गर्नुभयो तपाईँहरू।
यो तपाईँको के छ भन्दा अब तपाईँले यो जुन जनताको तहको समस्या अथवा साधारण व्यवसाय गर्ने अब मजदुरहरूको समस्या, साधारण व्यवसाय गरेर जीविकोपार्जन गराएका तपाईँको के भन्दा आम जनसमुदायको समस्यालाई अहिलेको महानगरपालिकाको मेयरले नबुझेको र उनीहरूको व्यवस्थापन नगरिकन एउटा तपाईँको के भन्दा मिडिया प्रोपागन्डामा मात्रै ल्याइएको भन्ने तपाईँको धारणा रह्यो।
तपाईँ हेर्नुहोस्, यसको लागि त तपाईँ उदाहरण हेर्नुहोस्, हिजो पञ्चायती कालमा समेत स्कुल कलेजमा होइन ड्रेसधारी चाहिँ सुरक्षाकर्मी छिर्ने थिएनन्, उहाँलाई केही मतलब छैन। एक दोस्रो नम्बरमा हिजो पञ्चायती कालमा खुल्ला आकाशमुनि कुनै दर्ता नभएका पसलहरू थिए तपाईँ खुल्ला मञ्चमा, ती खुल्ला मञ्चका पसलहरू हटाउँदा समेत पनि भिरकुटी मण्डपमा होइन व्यवस्थापन गरेर मात्रै हटाइएको थियो। तपाईँ यो त ज्वलन्त उदाहरण छ त। हिजोको पञ्चायत बन्नेहरूको अवस्थामा त त्यस्तो थियो भने उहाँ त अहिलेका बहुदलको अवस्था, त्यसो स्थानीय निकाय, त्यसो स्थानीय निकायको पनि लोकप्रिय नेता भनेर चाहिँ तपाईँ भन्नु न मिडियामा आफै स्वघोषित रूपमा भन्नुहुन्छ होइन। खुल्ला जनताको बिचमा आएर उहाँहरू बहस गर्नुहोस् न, ए बाबा तपाईँहरू यो गर्नु भएन, हामी बहस गर्न तयार छौँ उहाँहरूसँग। तपाईँहरू यो कारणले गर्दाखेरि तपाईँहरूले गरेका कामहरू गलत छन्, किनभने जनताको पक्षमा छैनन् होइन, सामान्यभन्दा सामान्य काम गरेर खाने जनताको पक्षमा छैनन्। हो मुठीभर होइन केही धनाढ्यहरूको, केही उहाँहरूको स्वार्थमा हिँड्नेहरूको पक्षमा होला नि, त्यो दोस्रो कुरा भयो। तर 80% जनताको पक्षमा उहाँहरूले गरिएका कामहरू छैनन्, 1 2 3 छैनन्।
तर यहाँका कर्पोरेट मिडिया र आफूलाई मूलधारका भन्ने मिडियाहरूले त अब बालेन शाहले एकदम राम्रो काम गरेको, अब सरकारलाई पनि चुनौती दिएको, सिंहदरबारलाई पनि चुनौती दिएको भनेर उहाँको निकै चाहिँ प्रशंसा गरिरहेका छन् अहिले। उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू हामीसँग आउनुहोस्, इन्टरभ्यू लिन आउनुहोस्, के कारणले कति कारणले भन्नु न। मैले सुरुमै भने केही बाटा भत्काउने बित्तिकै, भएका बाटा भत्काउने बित्तिकै, केही घर भत्काउने बित्तिकै सबै चिजहरू हुन्न।
होइन
80% मान्छेहरूको पक्षमा काम जब हुन्न र उहाँहरूले चाहिँ त्यो पक्षमा लेख्नुहुन्न, उहाँहरू कसरी जनताको पक्षको मिडिया हुन सक्नुहुन्छ, कसरी जनताको पक्षमा काम भएको भनेर भन्न सक्नुहुन्छ? म यो उहाँहरूलाई प्रश्न गर्न चाहन्छु।
होइन यस्तै प्रोपगन्डा विगतमा पनि ल्याएका थिए कि तपाईँको के भन्दा बाबुरामको मुस्ताङ म्याक्सदेखि लिएर काठमाडौँका बाटाहरू, यो काठमाडौँमा रिङ रोडभित्रका बाटाहरू चाहिँ भत्काइसकेपछि एकथरी मिडियाहरूले बाबुरामजीलाई पनि तपाईँको यही किसिमले एउटा चाहिँ प्रोपगन्डामा ल्याएका थिए। बालेन शाहको पनि ठ्याक्कै त्यस्तै प्रोपगन्डा देखियो नि।
बाबुरामले गरेको जतिको पनि छैन यो, किनभने प्रोपगान्डामा त्योभन्दा बढी छ होइन। जस्तो बाबुरामले गरेको काम जतिको पनि यो चाहिँ होइन बालेन शाहको काम, किनभने केही मिडियाहरू आफ्नो कब्जामा ल्याएर वा विभिन्न चाहिँ माध्यमबाट ल्याएर गरिएका कामहरू प्रोपगान्डाहरू हेर्दै जानुहोस्, यो स्वत उहाँहरूको चाहिँ गतिविधि स्वत चाहिँ उहाँहरूकै होइन विपक्षमा हुन्छ, हेर्दै जानुहोस्। यो
जस्तो तपाईँको बाबुरामको समयको काठमाडौँको बाटो भत्काउँदाको प्रोपगन्डा के थियो भने तत्कालीन राजाको समयमा को शासन सत्ताको समयमा युवराज पारस चीनमा गएको समयमा चीनसँग बृहत काठमाडौँको रिङ रोड जो 68 किलोमिटर बनाउने एउटा सम्झौता भएको थियो, त्यो 62-63को परिवर्तनपछि अथवा 62-63को तपाईँको एउटा राजनीतिक कदमपछि त्यो बृहत रिङ रोड बनाउने योजनालाई रोकियो। त्यो योजना रोक्नको निमित्त बाबुरामलाई रिङ रोडभित्र एउटा बाटाहरू केही दुई चारवटा बाटाहरू भत्काउन लगाएर अब बाबुरामले एकदम ठुलो काम गरेको भनेर जसरी प्रोपगन्डामा ल्याइएको थियो, कतै बालेन शाहजीको पनि त्यही मोडालिटीको प्रोपगन्डा त होइन?
हुन सक्ने सम्भावना त छ, धेरै सम्भावना छ। किनभने उहाँले जे गरिराख्नु भएको छ मान्छेलाई झुक्काएर थाहा नदिकन होइन, कैयौँ मान्छेलाई थाहा नभएका स्थितिमा पनि उहाँहरूलाई होइन सुसूचित बनाएर यो अवस्था छ, तपाईँहरूको यति महिनापछि यस्तो हुन्छ भनेर सबै प्रकारका होइन सूचनाबाट उहाँहरूलाई चाहिँ जानकारी गराएपछि गर्नु पर्थ्यो। र जो बेरोजगार छन्, हिजो सडकमा थिए वा सुकुम्बासी थिए वा तपाईँ भनौँ न विभिन्न यो कबाड सङ्कलन उसमा थिए, त्यसपछि गएर यस्तै साना व्यवसाय गर्नेहरू थिए, ती सबै मान्छेहरूलाई उहाँले विस्थापित गराउनुभन्दा पहिले तपाईँहरूको चाहिँ यस्तो हुँदैछ भन्यो भने त अटोमेटिक उहाँहरू त, किनभने हिजो बालेनलाई सहयोग गरे, उहाँहरूले चाहिँ चुनाव जिताउनु भयो, सबै चिजहरू गर्नुभयो, तयार हुनुहुन्छ नि नियम मान्न होइन, ऐन नियम कानुन सबै मान्न तयार हुनुहुन्छ नि। तर झुक्काएर गएर तपाईँ भनौँ न एकदम तपाईँ निरीह जनताहरूलाई किन दुःख दिने? निरीह प्रकारको चाहिँ होइन जनतामाथि उहाँहरूले चाहिँ खेलवाड गर्दै हुनुहुन्छ। किनभने एकैछिन उहाँहरूको दम्ब छ वरिपरि चाहिँ होइन, बन्दुकको भरमा दम्ब देखाइएको चिजहरू धेरै दिन टिक्दैन, 1 2 3 टिक्दैन। जनताको पक्षमा उहाँले काम नगरेपछि बन्दुकको दम्ब केही समयमा आफै हटेर जान्छ।
जस्तो तपाईँ त अब एउटा लामो राजनीतिक जीवनबाट पनि आउनुभएको हो, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा एकदम हेभिवेट उम्मेदवारहरू, अब नेपाली कङ्ग्रेसकी उम्मेदवार सिर्जना सिंह र नेकपा एमालेका तपाईँको चर्चित उम्मेदवार हाम्रो काठमाडौँ महानगरपालिकाको पूर्व मेयर होइन जस्तालाई हराएर जो उहाँ चाहिँ आउनुभयो, त्यति बेला बालेन शाहले जित्दा तपाईँले कस्तो अपेक्षा गर्नुभएको थियो र अहिले बालेन शाहले गरेको गतिविधिलाई हेर्दा तपाईँ यो तपाईँको चाहिँ यो घटनाक्रमलाई हेर्दा तपाईँको यो बिचमा तुलना गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
पहिलो नम्बर त बालेन शाह स्वयंमा राजनीति चेतना भएको मान्छे देख्दिनँ मैले, किनभने उहाँले जे गर्नुभएको छ हिजो दलहरूले निर्धारण गरेका ऐन नियम अन्तर्गत हो, उहाँले त्यसलाई कार्यान्वयन मात्रै हो। जस्तो उहाँ चाहिँ के कुरामा भ्रममा हुनुहुन्छ भने दलहरूले केही काम गर्न नसकेको वा दल असफलताको कारण म त्यसको उपज हुँ म भन्ने कुराहरूमा भ्रम हुनुहुन्छ। किनभने मैले चाहिँ हिजो पनि उहाँले मैले सोचे अनुसार गर्न सक्नुहुन्न, किनभने कुनै चिज गर्नको लागि त्यो प्रकारको भिजन चाहिन्छ। जस्तो उहाँको इन्टरभ्यू हुन्छ, हामी चाहिँ के अरे जनताको पक्षमा होइन, काम गर्न, काम मात्रै भन्नुहुन्छ कि तपाईँ भन्नु न जनताको सेवा गर्न होइन भनेर उहाँले भन्नुहुन्छ। सेवा, ठ्याक्क मलाई याद आयो शब्द सेवा, जनताको सेवा।
हजुर,
सेवा भने के? जनताको पक्षमा काम गरिन भने काम के को लागि? म यो कुराहरू उहाँलाई सोध्न चाहन्छु। म काम गर्न आएको, कसको लागि काम गर्न आउनुभएको? जनताको सेवा गर्न होइन भन्नुहुन्छ उहाँ। सेवा गर्न भनेको उहाँको घरको पैसा ऊ मात्रै लगानी गर्ने कोही कुरा होइन। भनौँ न कम्तीमा पनि चुनावबाट आउने भनेको होइन राजनीति मान्छे हुनुपर्छ र जनताको पक्षमा र जनताको सेवामा हुनुपर्छ। भनेपछि उहाँले सिधै भन्नुहुन्छ म जनताको सेवा होइन, काम के को लागि? म उहाँलाई प्रश्न गर्न चाहन्छु, काम के का लागि? त्यहाँनिर हो बहिनी के?
ल तपाईँले यो आफ्नो
हजुर,
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। यो कुरा हामीले के भन्दा सार्वजनिक सञ्चार माध्यम मार्फत जनताको तहमा लैजानेछौँ र यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कानसम्म पनि पुग्योस्। यो एउटा तपाईँलाई महानगरपालिकाका यो मेयर तपाईँको चाहिँ बालेन शाहले जुन रूपमा हेभिवेट उम्मेदवारलाई पराजय गराएर उहाँ स्वतन्त्र रूपमा विजय हुनुभयो नि, यो कुनै शक्ति केन्द्रको तपाईँको चाहिँ के भन्दा ब्याकिङबाट उहाँ आउनुभएको जस्तो लाग्छ कि अथवा स्वतन्त्र रूपमै उहाँले जिते जस्तो लाग्छ? किन तपाईँ त एउटा लामो राजनीतिक जीवनबाट पनि आउनुभएको हो।
पहिलो कुरा त उहाँ चाहिँ उहाँको गतिविधि भनेको तपाईँको भनौँ न बहुदलीय प्रकारका छैनन् एक। दोस्रो नम्बरमा चुनाव जित्नु सबै कुराहरू होइन, काठमाडौँ भनेको नानी मैयाले जितेको ठाउँ पनि हो। त्यो कारणले गर्दाखेरि उहाँलाई एकारोस् नानी मैयाले जितेको कारणले तपाईँ भनौँ न यहाँ त्यसरी जितिने पनि भएकोले उहाँले जित्ने बित्तिकै सबै चिज हुँ र म जनताको सबै चिज हुँ उहाँको
अनि यो त नानी मैया र पद्मरत्न तुलाधरले पनि यहीँबाट जित्नु भएको हो।
हो, त्यसरी जितेको ठाउँ भएकोले उहाँले चाहिँ त्यो घमण्ड नगर्दा हुन्छ। जनताले मलाई समर्थन गरेको कारणले म जे पनि गर्न सक्छु भन्ने कुराहरू जे भरम पार्नुभएको छ भोलिका दिनले त्यो क्लियर होइन क्लियर हुने कुराहरूमा स्वत स्पष्ट छ। र अरू कुराहरू चाहिँ अब यो होइन भोलि चाहिँ भोलिको दिनले बताउँदै जानेछ उहाँको गतिविधिमा।
किनभने उहाँ महानगरपालिकाको मेयरमा विजय भइसकेपछि उहाँ पहिला सैनिक हेडक्वार्टर जानुभयो होइन। त्यसपछि जब उहाँले आफूले महानगरपालिकामा विजय हुनुभयो त्यसपछि उहाँ महानगरपालिकाको कार्यालयमा गइसकेपछि सिधै सैनिक हेडक्वार्टर जानुभयो। त्यसपछि पनि धेरैले महानगरपालिकाका मेयरप्रति आशंका चाहिँ के भन्दा गरिरहेको चाहिँ अवस्था थियो। यस्तै एउटा घटना मलाई इतिहासमा तपाईँको जोगमेर श्रेष्ठले सुनाउनु भएको थियो। एक दिन राजेश्वर देवकोटाकोमा भेट भएको थियो उहाँसँग। मैले उहाँलाई सोधेँ, तपाईँ पञ्चायतकालको त्यस्तो लोकप्रिय गृहमन्त्री कसरी हार्नुभयो तपाईँले चाहिँ के भन्दा राष्ट्रिय पञ्चायत सदस्यमा भन्दा उहाँले के भन्नुभएको थियो भने, बाबु मैले राजनीति बुझेको रहेछु, मलाई राजा वीरेन्द्रले 3 पटकसम्म उम्मेदवार फिर्ता ल्याऊ, म मनोनित गरेर ल्याउँछु भने, होइन सरकार म त एकदम लोकप्रिय छु, मैले जित्छु भने, यता पद्मरत्न तुलाधरलाई एकदम जनपक्षीय पञ्चायत विरोधी भनेर बाहिर प्रपोगन्डा गरियो। वास्तवमा पद्मरत्न तुलाधर त दरबारका पो क्यान्डिडेट रहेछन्, मैले त राजनीति नबुझेको रहेछु भन्नुभएको थियो क्या जोगमेर श्रेष्ठले। अब बाहिर हेर्दा त पद्मरत्न तुलाधर एकदम कम्युनिस्ट होइन, अब एकदम प्रगतिवादी होइन, मानवाधिकारवादी, अब सबैले देख्दाखेरि त पद्मरत्न तुलाधरको आवरण त त्यो थियो होइन, कतै बालेन शाहको त्यस्तै आवरण त होइन।
त्यो कुराहरू अब मसँग तथ्य प्रमाण नभइकन सबै कुराहरू बोल्ने कुराहरू हुँदैन। त्यसको लागि भोलि चाहिँ पक्का पनि कैयौँ कुराहरू चाहिँ भोलिको दिनमा एकदमै उहाँका चिजहरू एकदमै होइन उदाङ्गो हुँदै जानेछन्। त्यो कुरामा दुई मत छँदै छैन, किनभने उहाँले गरेका कुराहरू जनताको पक्षमा छैनन्, एक छैन दुई छैन। त्यो कारणले पनि उहाँले होइन जे गर्दै हुनुहुन्छ वा कहीँबाट सञ्चालित आदि इत्यादि ती सबै कुराहरू भोलिको दिनमा एकदमै पुष्टि हुँदै जानेछन्।
तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि अत्यन्तै पीडाको अवस्थामा पनि यसरी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।